सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी रति बस्नेत। सुरुमा प्रमुख समाचार। पश्चिम नेपालको तराईमा बढेको अत्यधिक गर्मीका कारण जनजीवन प्रभावित। दिउँसोको समयमा अनावश्यक घर बाहिर ननिस्किन आग्रह। कर्णाली प्रदेशमा बालविवाह नियन्त्रण अहिले पनि चुनौतीपूर्ण बन्दै 18 वर्ष अघि विवाह गर्ने किशोरीको संख्या राष्ट्रिय औसतभन्दा पनि उच्च। दाङको राप्ती प्रादेशिक अस्पतालको 25 कट्ठा भन्दा बढी जग्गा अतिक्रमणमा 50 भन्दा बढी घर संरचना भेटेपछि नापजाँच सुरु। राष्ट्रिय भूमि अधिकार मञ्चद्वारा लुम्बिनी सरकार समक्ष ज्ञापन पत्र पेश। भूमिहीन मोही मुक्त कमैया र श्रमिकहरूको समस्या समाधान गर्न माग। र सिंचाईका कारण बाँकेको राप्ती सोनारीका किसानहरूको दिनचर्यामा परिवर्तन। 12 महिना तरकारी उत्पादन हुन थालेपछि आम्दानीको स्रोत बढ्दै। समाचार अब विस्तारमा। गत एक सातादेखि अत्यधिक तातो हावा चलेर बढेको गर्मीका कारण बाँकेसहित पश्चिम नेपालको तराई क्षेत्रको जनजीवन प्रभावित बनेको छ। नेपालगञ्ज र आसपासका क्षेत्रमा केही दिन यता लू चल्नुका साथै तापक्रम निरन्तर बढ्दै गएपछि नागरिकको दैनिकी प्रभावित बनेको हो। बिहानैदेखि घाम चर्किएपछि दिनभर शरीर पोल्ने, तातो हावा चल्ने गरेका कारण दिउँसोको समयमा बजार तथा ग्रामीण क्षेत्र सुनसान जस्तै बन्न थालेका छन् भने नागरिकहरूको हिँडडुल समेत घट्दै गएको छ। नेपालगञ्ज उपमहानगरपालिका 11 का वडा अध्यक्ष नन्दकिशोर कश्यपले गर्मीका कारण दिउँसोको समयमा सेवाग्राही पनि निकै कम आउन थालेको बताउनुभयो। गर्मीका कारण दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्ने कामदार र मजदुर बढी प्रभावित बनेका छन्। अटो रिक्सा र ठेला चालकले गर्मीका कारण काम गर्न असहज भएको बताएका छन्। मौसम पूर्वानुमान महाशाखाले लुम्बिनी प्रदेशका तराई क्षेत्रमा आगामी केही दिनसम्म तातो लहर चल्ने जनाएको छ। लुम्बिनी प्रदेशको बाँके, बर्दिया, कपिलवस्तु र रूपन्देही लगायतका जिल्ला गर्मीबाट अत्यधिक प्रभावित भएका छन्। चिकित्सकले अत्यधिक गर्मीबाट बच्न दिउँसोको समयमा बाहिर ननिस्किन, चिसो स्थानमा बस्न र अत्यावश्यक अवस्थामा मात्र बाहिर निस्कँदा टाउको छोप्ने, टोपी लगाउने तथा हल्का सुती कपडा प्रयोग गर्न सुझाव दिएका छन्। भेरी अस्पतालका सूचना अधिकारी वरिष्ठ चिकित्सक डाक्टर सङ्केत कुमार रिसालले शरीरमा पानीको कमी हुन नदिन पानी, जुस वा झोल पदार्थ सेवन गर्न सुझाव दिनुभएको छ। सुदूरपश्चिम प्रदेशका तराईका जिल्ला कैलाली र कञ्चनपुर जिल्लामा मनसुन सुरु भएसँगै बाढी डुबान र नदी कटानको जोखिम बढ्ने हुँदा त्यसको पूर्व तयारी थालिएको छ। कैलालीका 13वटा र कञ्चनपुरका 9वटा स्थानीय तहहरूले सम्भावित विपदलाई मध्यनजर गर्दै पूर्व तयारी थालेका छन्। मनसुनजन्य विपदको उच्च जोखिममा रहेका क्षेत्रमा पूर्व सावधानी अपनाउनका लागि पूर्व तयारीमा प्रदेश सरकार पनि लागिरहेको छ।
कैलालीमा मोहना नदीले धनगढी उपमहानगरपालिका, कैलाली गाउँपालिका र जानकी गाउँपालिकाका बस्तीमा डुबान गराउने गरेको छ। कान्द्रा नदीले गोदावरी नगरपालिका र गौरीगंगा क्षेत्र प्रभावित बनाउने गरेको छ भने शिवगंगा, पथरैया, काँडा र चौधर नदीका कारण भजनी नगरपालिका, टिकापुर नगरपालिका र आसपासका क्षेत्रमा कटान तथा डुबान हुने गरेको छ। जोखिम बढ्दै गएपछि स्थानीय तहहरूले मनसुनजन्य विपद प्रतिकार योजना तयार पारेर पूर्व तयारीका काम अघि बढाएका छन्। उद्धार टोली तयारी अवस्थामा राखिएको छ भने सुरक्षित स्थान, राहत सामग्री र आपतकालीन सम्पर्क संयन्त्र पनि सक्रिय बनाइएको कैलालीको कैलाली गाउँपालिकाका सूचना अधिकारी एकम कलेलले जानकारी दिनुभयो।
मोहना बेल्टका र कटनी बेल्टका वडाहरू बढी विपदबाट प्रभावित हुने गरेका छन् र कैलाली गाउँपालिकाले विपदको पूर्व तयारीका लागि विभिन्न सचेतनामूलक गोष्ठीहरू, कार्यक्रमहरू गरेको छ। त्यसै गरिकन प्रतिकार्य दलहरू गठन गरेको छ। खोज तथा उद्धारका सामग्रीहरूको व्यवस्थापन गरेको छ।
कञ्चनपुरमा पनि दोदा नदीले पुनर्वास नगरपालिका, बेलौरी र बेलडाँडी गाउँपालिकामा ठूलो जोखिम सिर्जना गर्दै आएको छ। झरना नदी, स्याली नदी र महाकाली नदी आसपासका बस्तीमा पनि बाढी र कटानको समस्या दोहोरिने गरेको छ। डोजर तथा आवश्यक उपकरण तयारी अवस्थामा बसेको कैलालीको धनगढी उपमहानगरपालिकाको विपद व्यवस्थापन शाखा प्रमुख दीपक भण्डारीले जानकारी दिनुभयो।
आगामी जुन मनसुनजन्य विपदको जो समय छ, त्यो मनसुनजन्य विपदको समयलाई दृष्टिगत गरेर हामीसँग यो विशेष गरेर भन्नुपर्दाखेरि धनगढी उपमहानगरपालिका क्षेत्रमा यो अधिकांश समस्या भनेको विपदको जोखिम भनेको डुबानको नै हो। तसर्थ त्यसलाई पनि मध्यनजर गरेर हामीले धनगढी उपमहानगरपालिकासँग मौजात 7वटा जेसिबीहरू खरिद गरेर व्यवस्थापन गरिएको छ र साथै टिप्परहरू पनि 10वटा टिप्परहरू पनि छ हामीसँग, होइन। यसरी चाहिँ व्यवस्थित गरेर राखिएको छ।
स्थानीय तहहरूले सामुदायिक विपद व्यवस्थापन समितिलाई तालिम प्रदान गर्नुका साथै उद्धारमा खटिन तथा पूर्व तयारीमा रहन सतर्क गराइसकेका छन्। त्यसका साथै विपदमा परेकाको उद्धारका लागि सुरक्षा निकायसँग समन्वय र आवश्यक राहत सामग्रीको व्यवस्थापन गरिएको छ। प्रदेश सरकारले पनि मनसुनजन्य विपदलाई मध्यनजर गर्दै सुरक्षा निकाय, स्थानीय तह र सरोकारवालासँग समन्वय बढाएको जनाएको छ। प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रलाई सक्रिय बनाइएको छ भने आवश्यक राहत सामग्री तयारी अवस्थामा राखिएको सुदूरपश्चिम प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालयका प्रवक्ता कोमल ओझाले बताउनुभयो।
पूर्व तयारीको सन्दर्भमा चाहिँ हामीले चाहिँ आवश्यक सचेतनाका कार्यक्रमहरू, पूर्व सूचना प्रणाली जडान गर्ने विषयहरूमा चाहिँ प्रदेश सरकारले काम गरिरहेको छ भने विपद पश्चातको चाहिँ प्रतिकार्यको सन्दर्भमा रेस्पोन्स गर्ने सन्दर्भमा हामीले चाहिँ तत्काल राहतको लागि चाहिँ जस्तो प्रदेश विपद व्यवस्थापन कोष छ, त्यहाँबाट पनि केही हामीले चाहिँ बजेट सुनिश्चितता गर्ने पनि व्यवस्था छ। त्यसले चाहिँ सम्बन्धित स्थानीय तह, जिल्ला विपद व्यवस्थापन समितिलाई निकासा हुन्छ र हामीले चाहिँ विपद पश्चातको चाहिँ पुनर्निर्माणमा पनि अस्थायी चाहिँ संरचनाहरू निर्माणमा पनि प्रदेश सरकारले चाहिँ आवश्यक चाहिँ सहयोग चाहिँ निरन्तर गरिरहेको छ।
पूर्व तयारी प्रभावकारी बनेमा मनसुनजन्य विपदबाट हुने क्षति कम गर्न सकिने अपेक्षा गरिएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
यस वर्षको बर्खे बालीका लागि किसानले रासायनिक मलको अभाव झेल्नु नपर्ने कृषि, वन तथा पर्यावरण मन्त्रालयले दावी गरेको छ। सरकारी स्वामित्वका कम्पनीहरूसँग करिब 1,45,000 मेट्रिक टन मल मौजदात रहेकाले यसपालिको खेतीपातीको सिजनमा मलको अभाव नहुने मन्त्रालयको दावी छ। मन्त्रालयको तथ्याङ्क अनुसार कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनसँग पर्याप्त मात्रामा रासायनिक मल मौजदात छ। कृषि सामग्री कम्पनी लिमिटेडको गोदाममा 67,836 टन युरिया, 20,093 टन डिएपी र 14,374 टन पोटास गरी कुल 1,02,303 टन मल रहेको छ। यसैगरी साल ट्रेडिङ कर्पोरेसनसँग 15,989 टन युरिया, 23,958 टन डिएपी र 3,359 टन पोटास गरी जम्मा 42,499 टन मल मौजदात छ। गोदाममा रहेको बाहेक कृषि सामग्री कम्पनीले आयात गरेको थप 45,805 मेट्रिक टन मल नेपाल भित्रिने क्रममा रहेको छ। विगतका वर्षहरूमा करिब 4 लाख टनको हाराहारीमा मल आयात हुने गरेकोमा यस वर्ष हालसम्ममै 5.5 लाख टन मल आयात भइसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार वर्षायाममा लगभग 2,85,000 टन मलको माग हुने गरेको छ। मौजदात र आउने क्रममा रहेको मलले किसानको माग धान्न पर्याप्त हुने मन्त्रालयको भनाइ छ। कर्णाली प्रदेशमा बालविवाहको अवस्था भयावह रहेको पाइएको छ। नेपालमा बालविवाह अन्त्यका लागि विभिन्न प्रयास भइरहे पनि कर्णाली प्रदेशमा त्यसको खासै प्रभाव परेको देखिएको छैन। राष्ट्रिय मानव अधिकार आयोगका अनुसार कर्णालीमा 18 वर्ष नपुग्दै विवाह गर्ने बालिकाको संख्या 37% छ, जुन राष्ट्रिय औसत 35% भन्दा बढी हो। बालकहरूको हकमा पनि 7%ले 18 वर्ष अगावै विवाह गर्ने गरेका छन्। नेपालको कानुनले 20 वर्ष उमेर पुगेपछि मात्र विवाह गर्न अनुमति दिएको छ। कर्णालीमा किशोरी गर्भवती हुने दर पनि उच्च छ। राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सचिव मुरारी प्रसाद खरेलले कर्णालीमा 21% गर्भवती 20 वर्ष मुनिका रहेको बताउनुभयो।
आयोगका अनुसार कर्णालीका 10वटै जिल्लामा बालविवाहको अवस्था भयावह छ। कर्णालीमा गरिबीका कारण पनि चाँडै विवाह गर्ने गरेको आयोगको निष्कर्ष छ। आयोगले बालविवाहले मानव अधिकार उपभोगमा परेको प्रभाव सम्बन्धमा गरेको राष्ट्रिय जाँचबुझका क्रममा बालविवाहका कारण कर्णालीका किशोरीहरूको प्रजनन स्वास्थ्य, शारीरिक स्वायत्तता र शिक्षाको अधिकार हनन भइरहेको पाइएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज, कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो, यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौँ। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालको जग्गा नापजाँच गरिएको छ। अतिक्रमित जग्गा छुट्याउनका लागि मंगलबार जग्गा नापजाँच गरिएको हो। जिल्ला प्रशासन कार्यालय दाङको प्राविधिकको टोलीले नापजाँच गरेको हो। जाँचका क्रममा अस्पतालको करिब 25 कट्ठा 6 धुर जग्गा अतिक्रमणमा परेको प्रारम्भिक रिपोर्ट आएको तुलसीपुर उपमहानगरपालिकाका अमीन विक्रम गौतमले बताउनुभयो। उहाँका अनुसार ती स्थानमा 50 बढी घरहरू अतिक्रमित भएका छन्। सबैभन्दा बढी उत्तरतिर अतिक्रमणमा परेको छ भने पश्चिम रानी जरुवा र पूर्वतिर पक्की घरहरू बनेको पाइएको छ। 3वटा कित्तामा रहेको अस्पतालका जग्गामा अतिक्रमण भएको पाइएको हो। अस्पतालको जग्गा अतिक्रमणमा पर्दा संरचना विस्तारमा समस्या भएको अस्पताल विकास समितिका अध्यक्ष महेन्द्र लामिछानेले बताउनुभयो। प्राविधिक सहितको टोलीले नापजाँच गरेकाले विस्तृत प्रतिवेदन आएपछि जग्गा खाली गर्ने प्रक्रिया अघि बढाउने उहाँको भनाइ छ। बाजुरा र हुम्लाको सीमा विवादले उग्र रूप लिँदा भएको झडपमा 6 जना घाइते भएका छन्। बाजुराको हिमाली गाउँपालिका 3 लाम्पाटामा अस्थायी प्रहरी चौकी निर्माण र सीमाको विषयलाई लिएर भएको विवाद झडप परिणत हुँदा 6 जना घाइते भएका छन्। घाइते हुनेमा हिमाली गाउँपालिका 3 का वडा सदस्य 34 वर्षीय पेमा गारा गुरुङ, उहाँकी श्रीमती 33 वर्षीय लक्ष्मी गुरुङ, 24 वर्षीय मिनु कुँवर, 50 वर्षीय नरबहादुर गुरुङ, प्रहरी चौकी बिछियामा कार्यरत प्रहरी सहायक हवलदार महेश धामी र हिमाली गाउँपालिकाका कार्यकारी प्रमुख कुलबहादुर थापा रहेको प्रहरीले बताएको छ। घाइतेहरूमध्ये पेमा गारा गुरुङ, लक्ष्मी गुरुङ, मिन कुँवर र नरबहादुर गुरुङलाई उपचारका लागि हेलिकप्टर मार्फत सुर्खेत लगिएको छ। उनीहरूको ढाड, गर्दन, छाती तथा खुट्टामा चोट लागेको छ। हुम्ला र बाजुरा बीच रानी सैन क्षेत्रमा सिमाना विवाद हुँदै आएको थियो। सीमा विवादको विषयलाई लिएर हुम्लाको खार्पुनाथ गाउँपालिका 2 थालीका स्थानीयले विरोध जनाएका थिए। दाङमा स्थानीय तहलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा अभियान सुरु भएको छ। 16 देखि 23 महिनासम्मका सबै बालबालिकालाई 15 महिनाको उमेरसम्म पाउनुपर्ने सबै खोप पाएको आधारमा पूर्ण खोप सुनिश्चितता पालिका घोषणा गरिएको हो।
दाङका 10वटा स्थानीय तहमध्ये अहिलेसम्म 3वटा स्थानीय तह पूर्ण खोप सुनिश्चितता पालिका घोषणा भइसकेका छन्। यसै सन्दर्भमा लमही नगरपालिकालाई आवश्यक सूचकहरू पूरा गरेको आधारमा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा गरिएको छ। लमही नगरपालिकाले चालु आर्थिक वर्षमा 4091 जना बालबालिकालाई खोप लगाउने लक्ष्य राखेको थियो। तीमध्ये 3660 जना बालबालिकाको घरभेट मार्फत खोप लगाए नलगाएको अवस्थाबारे सुनिश्चित गरिएपछि पूर्ण खोप पालिका घोषणा गरिएको हो।
पूर्णखोप नगरपालिका सुनिश्चित गर्दै राष्ट्रिय पूर्णखोप निर्देशिका बमोजिम तहाँबाट सम्पूर्ण प्रक्रियाहरू पुरा गरी लुम्बिनी प्रदेश दाङ जिल्ला लमही नगरपालिकाले 2083 साल 1 महिना 14मा 16देखि 23 महिनासम्मका सबै बालबालिकाहरूलाई 15 महिनाको उमेरमा पाउनुपर्ने सबै खोप दिलाई पूर्ण खोप पाएको सुनिश्चित गरिएको हुँदा सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ।
पूर्ण खोप नियमित रूपमा चल्दै आएको छ। यो कामलाई प्रभावकारी रूपमा अघि बढाउँदा सफलता मिलेको स्वास्थ्य कार्यालय दाङका खोप फोकल पर्सन भानुज्योति ओलीले बताउनुभयो।
13 प्रकारको एन्टिजेनहरू समावेश गरिएको छ अहिले र 13 प्रकारको एन्टिजेनहरू जुन हाम्रो 15 महिनामा लगाउनु पर्ने हो, त्यो पूर्ण 15 महिनामा पूर्ण रूपमा लगाएको भनेर हामीले भन्छौँ, त्यो चाहिँ पूर्ण खोप मानिन्छ।
लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीलाई जिल्ला समन्वय समितिका प्रमुख नित्यानन्द शर्माले पालिका पूर्ण खोप सुनिश्चित भएको प्रमाणपत्र हस्तान्तरण गर्नुभएको हो भने नगर प्रमुख चौधरीले वडा कार्यालयलाई पूर्ण खोप सुनिश्चित भएको प्रमाणपत्र वितरण गर्नुभयो।
यो लमही नगरपालिकामा हामीले एउटा बच्चा पनि छुटाएका छैनौँ, हामीले सबैलाई खोप लगाएका छौँ भन्ने सोचका साथ आज हामीले यो आफूले लमही नगरपालिकाले र सबै यो गरेको वर्षभरिको मेहनतको लाई हामीले पर्वको रूपमा मनाइरहेका छौँ।
राम्ररी गाइड गर्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ र स्वयंसेविकाज्यूहरूको चाहिँ नि यो कामले हामी चाहिँ आज पूर्णता खोपको चाहिँ नि पायौँ।
सम्पूर्ण हाम्रा बालबालिकाहरू चाहिँ यो स्वास्थ्य सेवा, आधारभूत स्वास्थ्य सेवामा चाहिँ उहाँहरूको पहुँच बढ्दै गइरहेको, अझ भनौँ 100% बढेको देखिन्छ। यो चाहिँ हाम्रो नीतिगत निरन्तरताकै कारण हो।
बाल मृत्युदर घटाउन र विभिन्न रोगहरूबाट बालबालिकालाई सुरक्षित राख्न खोपले ठूलो भूमिका खेल्दै आएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
राष्ट्रिय भूमि अधिकार मञ्च नेपाल लुम्बिनी प्रदेश समितिले भूमिहीन अव्यवस्थित बसोबासी, मोही, कृषि श्रमिक, मुक्त हलिया, कमैया, कमलरी तथा साना किसानका भूमि अधिकार सुनिश्चित गर्न माग गर्दै प्रदेश सरकार समक्ष ज्ञापन पत्र बुझाएको छ। मञ्चकी अध्यक्ष प्रेमा शाही नेतृत्वको टोलीले कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीलाई ज्ञापन पत्र बुझाउँदै आगामी आर्थिक वर्ष 2083-84 को नीति कार्यक्रम तथा बजेटमा भूमि अधिकारका विषयलाई प्राथमिकतामा राख्न आग्रह गरेको हो। ज्ञापन पत्रमा प्रदेश स्तरीयमा भूमि कानून तर्जुमा गरी लागू गर्न, प्रदेश भू उपयोग परिषद गठन गर्न, भू उपयोग योजना निर्माण गरी कार्यान्वयन गर्न तथा भूमिहीन पूर्व बधुवा, मजदुर, कृषि श्रमिक र साना किसानलाई प्राथमिकतामा राखी करारमा जग्गा उपलब्ध गराउन माग गरिएको छ। गुठी जग्गाको लगत तयार गरी मोही किसानको हक सुनिश्चित गर्न, भूमि अधिकारबाट वञ्चित समुदायको क्षमता अभिवृद्धिका लागि तालिम तथा सशक्तिकरण कार्यक्रम सञ्चालन गर्न समेत माग गरिएको छ। ज्ञापन पत्र बुझ्दै मन्त्री पन्थीले भूमि सम्बन्धी समस्या समाधानका लागि प्रदेश सरकारले भूमि विधेयक निर्माणको काम अन्तिम चरणमा पुर्याएको बताउनुभयो। कक्षा 11 को पठन पाठन असार 1 गतेदेखि हुने भएको छ। शिक्षा मन्त्रालयले असार 1 गतेदेखि सुरु गर्ने कार्ययोजना तयार पारेको छ। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा छिट्टै प्रकाशित भएकाले 11 को कक्षा पनि छिट्टै सुरु गर्न लागि हो। असार 1 गतेदेखि कक्षा सुरु गर्ने तयारीको फाइल बनाइएको र केही दिनमा निर्णय हुने शिक्षा मन्त्रालयका सहसचिव रुद्र प्रसाद अधिकारीले बताउनुभयो। यस वर्षको एसईई को नतिजा 29 दिनमा प्रकाशित भएको थियो। 28 वैशाखमा नतिजा प्रकाशित भएपछि अहिले विद्यालयहरूले धमाधम विद्यार्थी भर्ना गरिरहेका छन्। शैक्षिक सत्रलाई ढिलाइ हुन नदिन र विद्यार्थीहरूको सिकाइ प्रक्रियालाई समयमै अगाडि बढाउन लागि हो।
सामुदायिक निजी विद्यालयहरूले पनि असार 1 गतेदेखि कक्षा सञ्चालन गर्ने गरी तयारी गरिरहेका छन्। यस वर्षको शैक्षिक सत्र 15 वैशाखबाट सुरु भएको थियो। हिउँदे र वर्षे बिदा कटौतीका साथै शुक्रबार पनि पूरा समय पढाउने योजना सरकारले ल्याएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकेको राप्ती सोनारीका किसानहरूको केही वर्ष यता दिनचर्या फेरिएको छ। मूल नहर र बाँके राष्ट्रिय निकुञ्जको बीचमा पर्ने बालापुरमा लिफ्ट सिँचाइ नहुँदा दुई खेती मुस्किलले हुने गाउँ अहिले 12 महिना हरियो हुने गरेको छ।
राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाबाट पश्चिम मूलनहरमा लिफ्ट सिँचाइ प्रणाली मार्फत सतही सिँचाइ पुगेपछि बाँके राप्ती सोनारी 8 बालापुरका किसानका लागि वरदान भएको छ। आयोजनाको पश्चिमी मूलनहर र बाँके राष्ट्रिय निकुञ्जको बीचमा पर्ने बालापुरमा लिफ्ट सिँचाइ नहुँदा दुई खेती मुस्किलले हुने ठाउँमा अहिले 12 महिना गाउँ नै हरियो हुने बालापुरका किसान लोकबहादुर खत्रीले जानकारी दिनुभयो।
2 वर्ष भयो। अहिले हाम्रो बालापुरमा लिफ्ट सिँचाइ आएदेखि पहिला दुई बाली हुन्थ्यो भने सुक्खा याम थियो, त्यही पनि सबै ठाउँमा हुँदैन थियो। अहिले हामी जताकतै हेर्न सक्छौँ, हराभरा छ।
बालापुरकै उमा देवकोटाले पहिले आकाशे पानीको भरमा खेती गर्दा खान नपुग्ने ठाउँमा अहिले आयोजनाको पश्चिमी मूलनहरबाट लिफ्ट सिँचाइ मार्फत सतही सिँचाइ पुगेपछि तीन खेती हुने गरेको बताउनुभयो।
बालापुरमा यसभन्दा पहिला हामीलाई पानीको अति नै आवश्यक थियो। सिँचाइले गर्दा यहाँ हामीलाई अहिले धेरै सहज भएको छ। अहिले तीन बाली सके त अहिले चारै पनि हुन्छ।
सिक्टा सिँचाइ आयोजनाका संस्थागत विकास शाखाका अर्जुन न्युपानेले राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाबाट नहरको पानीबाट सतही सिँचाइ नहुने स्थानमा आयोजनाले लिफ्टको माध्यमबाट सिँचाइको पानी पुर्याउने गरेको बताउनुभयो।
सतही सिँचाइ सम्भव नभएका कृषकहरूका लागि यो चाहिँ सिँचाइको सुविधा चाहिँ हुन सक्छ भन्ने कुरा देखिन्छ। र अहिले नै यहाँले जुन ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यो ब्याकग्राउन्डमा जुन यो खेती भइरहेको छ, मकै खेती भइरहेको छ, काँक्रो खेती भइरहेको छ, यो पनि हाम्रो 2 वर्ष अगाडि निर्माण भएको यो लिफ्ट सिँचाइबाट चाहिँ सिँचाइ भइराखेको छ र यो खेतीहरू विस्तार भइरहेको।
राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाबाट करिब 43,000 हेक्टर सतही सिँचाइ हुने भने पनि निर्माणका क्रममा छोडिएको पानीले हालसम्म 22,500 हेक्टर जमिनमा सतही सिँचाइ पुर्याएको छ। सतही सिँचाइ नहुने 16 ठाउँमा लिफ्ट प्रणालीबाट सिँचाइको पानी पुर्याउने भएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
बर्दियाको बबई नदीको जब्दी घाटमा नयाँ पुल निर्माण हुने भएको छ। अर्थ मन्त्रालयले पुल निर्माणका लागि बहुवर्षीय स्रोत सुनिश्चित गरेपछि गुलरिया र 12 बर्दिया नगरपालिका जोड्ने पुल निर्माणको प्रक्रिया अघि बढ्ने पक्का भएको हो। अर्थ मन्त्रालयले बबई नदीमा गुलरिया नगरपालिका 4 र 12 बर्दिया नगरपालिका 11 जोड्ने पुलका लागि 1 अर्ब 18 करोड स्रोत सुनिश्चित गरेको हो। सडक डिभिजन कार्यालय नेपालगञ्जका प्रमुख नरेन्द्र भट्टले स्रोत सुनिश्चितताको पत्र आएपछि हाल लागत अनुमान र बिडिङ डकुमेन्ट स्वीकृति गराउने काम भइरहेको जानकारी गराउनुभयो।
उहाँले अबको 2 साताभित्रै पुल निर्माणका लागि ठेक्का खोलिने र चालु आर्थिक वर्षमा पुलको ठेक्का प्रक्रिया सकिने बताउनुभयो। पुल निर्माणका लागि चालु आर्थिक वर्षमा 11 करोड रकम विनियोजन गरिएको छ। पुल निर्माण हुने भएपछि अहिले लामो समयदेखि आवत जावतमा समस्या भोगिरहेका बर्दियावासीमा खुसियाली छाएको छ। बाह्र बर्दिया नगरपालिकाका प्रमुख छविलाल थारूले पुल नहुँदा धेरै दुःख भएकाले तत्कालै पुल निर्माण प्रक्रिया थाल्नुपर्ने बताउनुभयो। नेपाली बजारमा आज सुन चाँदीको मूल्य घटेको छ। सुनको मूल्य 3300 रुपियाँले घटेको हो। मूल्य घटेर सुन तोलाको 2,92,000 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। हिजो सुनको मूल्य तोलाको 2,95,300 रुपियाँ रहेको थियो। त्यस्तै आज चाँदीको मूल्य तोलामा 125 रुपियाँले घटेको छ। चाँदीको मूल्य घटेर आज तोलाको 4,960 रुपियाँ कायम भएको महासंघले जनाएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पश्चिम नेपालको तराईमा बढेको अत्यधिक गर्मीका कारण जनजीवन प्रभावित। दिउँसोको समयमा अनावश्यक घर बाहिर ननिस्किन आग्रह। कर्णाली प्रदेशमा बालविवाह नियन्त्रण अहिले पनि चुनौतीपूर्ण बन्दै 18 वर्ष अघि विवाह गर्ने किशोरीको संख्या राष्ट्रिय औसतभन्दा पनि उच्च। दाङको राप्ती प्रादेशिक अस्पतालको 25 कट्ठाभन्दा बढी जग्गा अतिक्रमण, 550 भन्दा बढी घर संरचना भेटिएपछि नापजाँच सुरु। राष्ट्रिय भूमि अधिकार मञ्चद्वारा लुम्बिनी सरकार समक्ष ज्ञापन पत्र पेश। भूमिहीन मोही मुक्त कमैया र श्रमिकहरूको समस्या समाधान गर्न माग। र सिंचाईका कारण बाँकेको राप्ती सोनारीका किसानहरूको दिनचर्यामा परिवर्तन। बाह्रै महिना तरकारी उत्पादन हुन थालेपछि आम्दानीको स्रोत बढ्दै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।